अब यो अभियानमा धेरै छरपष्ट भएपछि, मान्छेहरू चाहिँ अराजक भएपछि, आफ्नो नीति नियममा हिँड्न नसक्ने भएपछि र एउटा जुन सङ्घ संस्थामा पनि एउटा नीति नियम हुन्छ, एउटा मर्यादा क्रम हुन्छ, यो कुनै पनि पालना नगर्ने र अराजक भएर हिँड्ने, जे पाए त्यही बोल्ने, जे पाए त्यही काम गर्ने यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले अभियानबाट अनि निष्कासन गर्नलाई सुरु गरेका छौँ। अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब हामी राख्दैनौँ। अराजक हुने, यस्तो जे पाए त्यही बोल्ने गतिविधि, नराम्रा गतिविधि भएका यिनीहरूलाई चाहिँ हामीले स्पष्टीकरण सोधेर हामीले चाहिँ अभियानबाट निष्कासन गर्ने चाहिँ हामीले सिस्टम बसालेका छौँ। र सम्पूर्ण अभियन्ताहरूलाई सजग रहन र सबैजना नियम पालन गरेर हिँड्न, मर्यादा क्रम राखेर बोल्न हिँड्नलाई पनि म सबैलाई चाहिँ आग्रह गर्दै म आज हाम्रो संस्थाको पूर्व कोषाध्यक्ष, अहिले संस्थापक सदस्य जिता बरालज्यूलाई निष्कासन गरिएको छ। उहाँलाई चाहिँ निष्कासन गरिएको सम्बन्धमा छ। उपरोक्त सम्बन्धमा म यो निष्कासन गरिएको यो पत्र म तपाईँहरूलाई पढेर सुनाउँदैछु। उपरोक्त सम्बन्धमा यस अभियानले तपाईँलाई विभिन्न आरोप जस्तै 2076 6/3 6/6 गतेको ट्रमा सेन्टरमा राष्ट्रिय सेवक स्वास्थ्यकर्मीमाथि भएको अभद्र व्यवहार तथा साङ्गीतिक हमला, मानसिक सन्तुलन ठिक नभएको जस्तो व्यवहार प्रदर्शन गरेको, मिति 2077 6 महिना 9 गते म्यासिकी जानकी धामी राजकुमारी ग्यावाली दिलकुमारी थापाको संयोजकत्वमा छानबिन समिति गठन गरिएको र भ्रष्टाचार विरुद्धको अभियानको सदस्यले गरेका क्रियाकलापले अभियानको विजेत भएको। 3 नेपाल नर्सिङ परिषदको 24औं लाइसेन्स परीक्षामा उत्तीर्ण गराइदिन्छु भनी रु 3 लाख घुस मागेको स्क्रिन च्याट बाहिरिएको। 4 2078 4/17 गते 78 4/21 गते अभियानको कार्यालयबाट अभियानका विभिन्न कागजहरू अनुमति बिना निजी प्रयोगको लागि घरमा लगेको। 5 अभियानको हित विपरीत विभिन्न देशद्रोही र आपराधिक पार्टीका कार्यकर्ताहरू र सँग घुसपेट गरी र आपराधिक गतिविधिका आरोप लागेका व्यक्तिहरूसँग साङ्गठनिक एवं देश जनता तथा यस अभियानको हित विपरीत कार्य गरेको भनी तपाईँलाई यस अभियानले मिति 2077 8/8, 2078 7/17, 2078 4/21 र 2078 7/9 अन्तिम पटक स्पष्टीकरण सोधिएको पनि तपाईँले उक्त स्पष्टीकरणको जवाफ नदिनु भएको हुँदा आज मिति 2078 7/15 गते बसेको सुशासनको लागि अभियानको पूर्ण बैठकले तपाईँलाई यस अभियानको साधारण सदस्य समेत नरहने गरी निष्कासन समेत गरिने निर्णय गरिएको हुँदा तपाईँलाई जानकारीको लागि यो पत्र पठाएको बेहोरा अनुरोध गर्दछु। हालसम्म यस अभियानको लागि पुर्याउनु भएको सहयोगको लागि धन्यवाद। अब जस्ता जस्ता गतिविधि गरेर अब हाम्रो आँखा अभियन्ताहरूको चाहिँ आँखा छलेर सबैलाई अब आफ्नो चाहिँ गतिविधि ढाकछोप गरेर राखेर हामीलाई जति सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद। र उहाँले गरेको गतिविधिहरू चाहिँ हामीले चाहिँ थाहा पाउँदै आयौँ। थाहा पाउँदै आउँदाखेरि बारम्बार स्पष्टीकरण सोध्दै गयौँ। मिति स्पष्टीकरण पहिला तपाईँलाई सोधेको हेर्नु, 2078मा सोधिएको, 2078 7 महिना 9 गते यो पहिलो चाहिँ हामीले चाहिँ सोधेको छ, यो अन्तिम सोधिएको हो। यो अन्तिम स्पष्टीकरणमा के के सोधेको छ भने स्पष्टीकरण सोधेको सम्बन्ध उपरोक्त सम्बन्धमा तपाईँ जिता वराल यस सुशासनको लागि अभियानको संस्थापक कोषाध्यक्ष एवं वर्तमान सदस्य समेत रहेको हुँदा यस अभियान भ्रष्टाचार विरुद्धको अभियान र सुशासनको लागि अभियान हो। तपाईँले राष्ट्र र अभियानको हित विपरीत यस समाजमा विकृति फैलाउने जस्ता क्रियाकलाप समाजका सञ्जाल तथा सामाजिक समाजमा सामाजिक सञ्जाल तथा समाजमा यत्रत्यत्र छरिएको हुँदा अभियानको तर्फबाट तपाईँलाई पटक पटक स्पष्टीकरण तथा सचेत गराउँदा समेत तपाईँले आफ्नो क्रियाकलाप नसुधारेको एवं अभियानलाई चित्त बुझ्दो जवाब समेत नदिएको हुँदा अन्तिम पटक यो अभियान फेरि तपाईँलाई स्पष्टीकरण सोध्न बाध्य भएको छ। तपाईँ माथि लागेको निम्न बमोजिमको आरोपको जवाब 7 दिनभित्र दिन अनुरोध गर्दछु, अन्यथा अभियानले थप कदम चाल्न बाध्य हुनेछ। 2077 6 महिना 6 गते वीर अस्पताल ट्रमा सेन्टरमा अब उहाँलाई चाहिँ हामीले सोधेको स्पष्टीकरण यहाँलाई म भन्दैछु। 2077 6 महिना 6 गते वीर अस्पतालको ट्रमा सेन्टरमा कार्यरत स्वास्थ्यकर्मीमाथि सामाजिक रूपमा बहिष्कृत हुने गरी अपशब्द बोल्ने, गाली गलौची गर्ने, थुक्ने, लात्तीले हान्ने, टेबुल कुर्सी ठोक्ने, मानसिक सन्तुलन गुमेको जस्तो व्यवहार देखाउने, नैतिक पतन हुने जस्ता क्रियाकलाप राष्ट्रिय मिडियामा भिडियो समेत प्रमाण भएको हुँदा सो सम्बन्धमा वास्तविक के हो भनी अभियानले मिति 2077 77 8 8 गते पत्र सङ्ख्या 077 088 चलन नम्बर 220 मार्फत चेत गराउँदा समेत तपाईले कुनै पनि जवाफ नआएको हुँदा यस सम्बन्धमा वास्तविक के हो स्पष्टीकरण जवाफ दिनुहुन अनुरोध गर्दछु। यो चाहिँ ट्रमा सेन्टरको हो र म तपाईँलाई यो एउटा पढिसकेपछि म तपाईँलाई ट्रमा सेन्टरको भिडियो पनि देखाउँछु। त्यो चाहिँ उहाँले गरेको यो गतिविधि थियो ट्रमा सेन्टरमा र यसको स्पष्टीकरण हामीले मागेका थियौँ र यस स्पष्टीकरण माग्दाखेरि उहाँले यसको पनि स्पष्टीकरण दिनु भएन र उहाँले हामीलाई कहिलेकाहीँ मौखिकले मैले जानी जानी गरेका, म कहिले के हो कहिले के हो भन्ने जस्ता भएपछि तपाईँको यस्तो हुँदैन, के हो यो यथार्थ भन्नु भन्दाखेरि चाहिँ उहाँले नभन्नु भएको हुँदा यो चाहिँ हाम्रो यसले गर्दा हाम्रो अभियानको बदनाम समेत भएको थियो। यसले ठुलो क्षति बिहोर्नु पर्यो अभियानले। र अर्को छ, नेपाल नर्सिङ सङ्घले तपाईँको क्रियाकलापको सामाजिक विकृति र नर्सिङ पेसालाई अमर्यादित बनाएको भन्दै 2077 6 महिना 9 गते म्यान्सकी जानकी धामीको संयोजकत्वमा सदस्य श्री राजकुमारी ग्यावली र पाटन अस्पतालकी दिल कुमारी थापा सदस्य रहने गरी 3 सदस्यीय समिति गठन गरी तपाईलाई स्पष्टीकरण सोध्ने र कारबाही गर्ने भनेको कुरा नेपालका मूलधाराका राष्ट्रिय स्तरका पत्र पत्रिकाहरूमा छ्यापछ्याप्ती आएको हुँदा तपाईले उक्त समितिलाई के जवाफ दिनुभयो र तपाईलाई कारबाही भयो कि भएन आजसम्म यस अभियानलाई कुनै जानकारी नगराउनु भएको हुँदा सो सम्बन्धमा सम्पूर्ण व्यवहार खुलाई जवाफ दिनुहोला भनेको हामीलाई यसको पनि उहाँले जवाफ दिनु भएन। नेपाल नर्सिङ परिषदले 24औं लाइसेन्स परिषदमा एकजना परीक्षार्थीलाई उत्तीर्ण गराइदिन्छु भनी 3 लाख घुस मागेको भनी स्क्रिन च्याटसहित बाहिर आएको समाचारमा यस अभियानको ध्यान आकर्षण भएको र उक्त विद्यार्थी उत्तीर्ण पनि भएको भन्ने समाचार आएको हुँदा सो सम्बन्धमा वास्तविकता के हो स्पष्ट जवाब दिनु हुन अनुरोध छ भनेर उहाँलाई यो पनि सोधेको, यसको पनि हामीलाई उहाँले जवाफ दिनु भएन। मिति 2078 4 14 गते अभियानको केन्द्रीय कार्यालयमा आई अभियानको सकल कागज पत्रहरू आफ्नो निजी प्रयोगको लागि कसैलाई जानकारी नगराई लिएको हुँदा उक्त कागज फिर्ता र के कारणले लगिएको भनी चलन नम्बर 362 363 2078 4 17 गते र 2078 4 21 गते अभियानको कार्यालयमा कार्यरत कर्मचारीले पटक पटक पत्र काट्दा पनि जवाफ नदिएको हुँदा यस्ता अनैतिक क्रियाकलाप के को लागि र किन गरिएको हो स्पष्ट जवाफ दिनुहोस् भन्दा यसको पनि उहाँले हामीलाई जवाफ दिनु भएन। 5. अभियानको हित विपरीत सामाजिक सञ्जालमा जे मन लाग्यो त्यही लेख्ने, बोल्ने तथ्य र आधार बिना मानसिक सन्तुलन ठिक नभएको जस्तो गर्ने गरी व्यवहार देखाउने, अभियानको केन्द्रीय कार्यालयमा हुज्जत गर्ने जस्ता गतिविधि गरेको हुँदा यस्ता गतिविधि किन र कुन प्रयोजन साथै कोबाट परिचालित भएर राष्ट्रको हित विपरीत हुने क्रियाकलाप गर्नुभएको हो स्पष्ट जवाब दिनुहोला भने यसको पनि उहाँले जवाब दिनु भएन। अभियानको हित विपरीत देशद्रोही पार्टीका कार्यकर्ता एवं यस अभियानको विरोधी जो आफै देशद्रोही र अपराधी छन् तिनीहरूसँग साँठगाँठ एवं अभियान विरुद्धको गुटबन्दी एवं नेपाली जनताको हित विपरीतको काम किन र के को लागि गर्नुभएको हो स्पष्ट जवाफ दिनुहोला।
भने यसको चाहिँ हामीले कुनै पनि उहाँबाट यो एउटा जवाफ पाइएन। हेर्नुहोस्, अनि जवाफ नपाएपछि उहाँले अझै हामीलाई अभियानलाई चाहिँ धम्काउने, जे गर्न सक्छस् गर, तेरो अभियान हो र भनेर मैले जन्माएको मेरो हो भने जस्तो चाहिँ क्रियाकलाप पनि देखाउनु भयो बारम्बार उहाँले। अनि हाम्रो यो 2077 8 महिना 8 गते चाहिँ हाम्रो उत्तर कुमारले चाहिँ पत्र काट्नु भएको थियो उहाँलाई। मिति श्रीमती जिता बरालज्यू, केन्द्रीय कोषाध्यक्ष, विषय सचेत गराइएको सम्बन्धमा तपाईँको मिति 2077 6 महिना 6 गते ट्रमा सेन्टरमा भएको भिडियोमा देखेका विषयले अभियानमा पर्न गएको नैतिक र सामाजिक रूपमा बहिष्कार हुने किसिमको कार्यालयले परेको असरको कार्यालयलाई परेको असरहरू जसरी अशब्द बोल्ने, गाली गलौची गर्ने, थुक्ने, लातले हान्ने, कुर्सी फ्याँक्ने तथा केन्द्रीय संयोजकलाई पटक पटक अपशब्द बोलेर मानहानि गर्ने, कार्यालयमा आउँदा कार्यरत अभियन्ताहरूलाई अपशब्द बोल्ने, कार्यालयमा भएको गोप्य कुराहरूलाई मोबाइलमा रेकर्ड राखी अभियानका विभिन्न सामाजिक सञ्जालमा ग्रुपहरूमा गएर भाँड भैलो मचाएर अभियन्ताहरूको मनस्थिति खराब गराइदिने, कार्यालयमा आएर रुने कराउने तथा टेबुल ठोक्ने जस्ता अराजक र अनुशासनहीन कामले तपाईँलाई अनुशासनशालीन र भद्र व्यवहार नदेखेको बारेमा अनुशासनको समितिको ध्यान आकर्षण भएको छ। तपाईँ जस्ता जिम्मेवार पदमा बसेको व्यक्तिले यस्तो आचरण गरेको सुहाउँदैन। अब आइन्दा यस्ता गतिविधि नगर्न हुन र अनुरोध गर्दछु र अब पनि यस्ता गतिविधि दोहोरिएमा तपाईँलाई कारवाही गर्ने अभियानको बाध्य हुनेछ। यो अनुशासन समिति हाम्रो उत्तर कुमार पोखरेलज्यूले चाहिँ काट्नुभएको थियो उहाँलाई। यो हामीले एकपल्टको मात्रको होइन, यो बारम्बार छ। चलान नम्बर 362 2078 4 महिना 17 गतेको यो छ। जिता बरालज्यू, विषय कार्यालयको सम्पूर्ण फाइलहरू फिर्ता गरिदिनु हुन सम्बन्धमा उपरोक्त विषयमा सम्बन्धमा तपाईँले सुशासनको लागि अभियानको कार्यालयबाट 2078 4 महिना 14 गतेका दिन लैजानुभएका सम्पूर्ण माइनोट फाइल र दर्ता फाइलहरू कार्यालयमा तुरुन्त ल्याइदिनु हुन अनुरोध गर्दछु भनेर चाहिँ हाम्रो अफिसको कर्मचारी बहिनीले उहाँलाई चाहिँ चिठी काट्नु भएको थियो र उहाँले त्यो पनि ल्याइदिनु भएन। फेरि अर्को पत्र काटियो, चलान नम्बर 363 2078 4 महिना 21 गते, विषय कार्यालयका सम्पूर्ण फाइलहरू फिर्ता गरिदिनु भन्दा बाहेरमा उपरोक्त सम्बन्धमा विषय सम्बन्धमा तपाईँलाई मैले सुशासनको लागि अभियानको कार्यालयबाट 2078 4/14 गते का दिन लैजानु भएको सम्पूर्ण माइनोट फाइल र दर्ता फाइलहरू कार्यालयमा तुरुन्त ल्याइदिनु भनी 2078 4/17 गतेका दिन पत्र लेख्दा पनि तपाईँले फाइल नल्याइदिनु भएको हुँदा मलाई समस्या परेको छ। जसकारण तपाईँलाई छिटोभन्दा छिटो फाइल कार्यालयमा ल्याइदिनु हुन अनुरोध गर्दछु। यो चाहिँ यो हाम्रो अपेक्षा भन्ने बहिनी हाम्रो चाहिँ कम्प्युटरमा हुनुहुन्छ। अपेक्षा बहिनीलाई चाहिँ अप्ठ्यारो पऱ्यो भएर यो फाइल हरायो भनेर उहाँलाई गाल परेपछि, उहाँलाई चाहिँ अप्ठ्यारो परेपछि अनि उसले मिलोमतोमा दियो कि के हो भन्दाखेरि उहाँले चाहिँ यो चिठी लेख्नु भएको थियो। यो बहिनीलाई चाहिँ धम्काएर उ गरेर लग्नु भएको रहेछ उहाँले कोही नहुँदाखेरि, र उहाँले यसरी दुई तिनवटा चिठी पाउँदाखेरि पनि त्यो हामीलाई चाहिँ फिर्ता गर्नु भएन, फाइल ल्याइदिनु भएन। अर्को पत्र छ, पत्र सङ्ख्या नम्बर 078 079, मिति 2078 7 महिना 15 गते, विषय निष्कासन गरिएको सम्बन्धमा। यो मैले अघि तपाईँलाई पढेर सुनाइसकेँ है। अब यो अब काठमाडौँ नर्सिङ काउन्सिलको छ। यो नर्सिङ काउन्सिलले चाहिँ उहाँलाई नेपाल नर्सिङ सङ्घले राष्ट्रिय ट्रमा सेन्टरमा नर्सिङ परिषदको सदस्य समेत रहनुभएकी जिता वराल घटनाको छानबिन गर्ने भएको छ। सङ्घले न्यासी जानकी धामीको संयोजकत्वमा न्यासकै राजकुमारी ग्यावाली र पाटन अस्पतालकी दिलकुमारी थापा सदस्य रहने गरी 3 सदस्य छानबिन समिति बनाएको छ। ट्रमा सेन्टरले नर्सिङ सङ्घलाई आवश्यक कारबाहीका लागि पत्र लेख्दै सो घटनाको विषयमा आवश्यक कारबाही गरी अस्पताल समेत जानकारी गराउन अनुरोध गरेको थियो। सङ्घले पत्रकार सम्मेलन गरी आजीवन सदस्य असामान्य अमर्यादित गतिविधिबारे छानबिन गरी दोषी ठहराएमा कारबाही गरिने जानकारी दिएको हो। सङ्घकी अध्यक्ष मनकुमारी राईले सम्पूर्ण नर्सलाई मर्यादित र अनुशासित भई बिरामीको सेवा लाग्न आग्रह गर्दै आफ्नो पेसाको मान र मर्यादा राख सबै नर्सलाई सचेत गराउनुभयो। साथै उहाँले केही दिनदेखि विभिन्न माग राख्दै धरनामा बसेका नर्सहरूले सङ्घमा अवाञ्छित गतिविधि गरिरहेको प्रति ध्यान आकर्षण भएको जनाउँदै तत्काल सचिन आन्दोलनरत नर्सलाई आग्रह गर्नुभयो। उहाँले राख्नुभएको मार्ग वर्षादेखि सङ्घले नै राख्दै आएको छ। सङ्घले समस्या समाधानका लागि पहल गरिरहेको छ, तर नर्सिङ सङ्घलाई नै घृणित गर्ने काम भइरहेको छ। सङ्घका पदाधिकारीहरूलाई अशब्द बोल्दै मानहानि भइरहेको छ। सङ्घलाई विभिन्न धम्की दिएको छ। त्यसैले सरकारसँग सङ्घ सुरक्षाको माग पनि गर्दछ, उहाँले भन्नुभयो। उहाँले आन्दोलित नर्सहरूको अवाञ्छित गतिविधिले नर्सिङ सङ्घको काम कारबाहीमा नै बाधा पुगिरहेको भन्दै सङ्घ र नर्सिङ पेसालाई नै घृणित हुने काम बन्द गर्न आग्रह गर्नुभएको छ। यो चाहिँ उहाँले गर्नुभएको यो चाहिँ हाम्रो यो वीर हस्पिटलको ट्रमा सेन्टरकोबाट हुँदाखेरि चाहिँ आएको थियो। अब उहाँको चाहिँ उहाँलाई विभिन्न यो उसबाट पत्रहरू काटिएका थिए। उहाँलाई उहाँको नेपाल नर्सिङ परिषदले उ गरेको यो उहाँलाई स्पष्टीकरणमा आएर कारवाही गरेको। अनि यो चाहिँ उहाँको त्यो नर्सहरूलाई लाइसेन्स दिइदिन्छु भनेर पैसा मागेको स्क्रिन च्याट यो सामाजिक सञ्जालमा जताततै आएको छ।
के लेखेको छ त्यो लेखेको कि अलिकति पढिदिनु न।
यसमा चाहिँ के भनेको छ भने म तिमीलाई चाहिँ लाइसेन्स दिइदिन्छु अनि पैसा चाहियो आदि 1.5 लाख रुपियाँ फलानालाई दिनुपर्छ भन्ने यस्तै खालको कुराहरू छन् यसमा।
ए म के भ्रष्टाचार विरुद्ध अभियानमा लागेको छु भन्ने कुरो पनि छ कि?
त्यो चाहिँ भन्नुभएको छैन
त्यो छ त्यसमा।
त्यसमा भनौँ। अर्को यो हाम्रो हस्पिटलको छ। हस्पिटलमा नि उहाँले यस्तो पनि गरेर गतिविधि गर्नुभएको थियो।
अब के छ तपाईँहरू कारवाही गरेर उहाँलाई हटाउनु हो, निलम्बन गर्नु हो, साधारण सदस्य समेत नरहने गरी हो कि पदाधिकारीमा चाहिँ नरहने गरी कारवाही गर्नु हो?
अब उहाँ साधारण सदस्य पनि रहनुहुन्न।
अब उहाँले बुझाउनु पर्ने के के बाँकी छ त? बर बुझाएर होला नि त यो अभियानको लागि।
अब उहाँले हाम्रो अफिसको केही डकुमेन्टहरू अझ पनि उहाँसँग होला सायद, र उहाँले हाम्रो अफिसको आइडी कार्डहरू लग्नु भएको छ, जुन सुशासनलाई आइडी कार्डहरू सबै उहाँले बुझाउनुपर्छ र उहाँलाई यसै मिडिया मार्फत चाहिँ उहाँलाई तुरन्त त्यो आइडी कार्डहरू बुझाउनको लागि पनि आग्रह गर्छौँ।
अनि यो सँगसँगै अब आर्थिक अनियमिततामा उहाँ मुछिनु भएको हो कि होइन, त्यसमा के छ?
उहाँ मुछिनु भएको हो, नमुछे भने त नमुछे त उहाँलाई नर्सिङ परिषदले कारवाही गर्ने थिएन नि।
आर्थिक अनियमितता त्यो त बाहिरको भयो, यहाँभित्र आन्तरिक रूपमा अभियानभित्र
यो हाम्रो आन्तरिक रूपमा चाहिँ छैन, उहाँ आर्थिक रूपमा मुछिनु भएको छैन।
छैन।